बाबाको कथा, त्यो कथाले हामीलाई, हाम्रा साना पुस्ताहरूलाई।
Welcome back to Guru Vlog साथीहरू। आज तपाईँहरूलाई म लिएर जाँदैछु होक्सेसम्म। आज चाहिँ म जाँदैछु ट्र्याक्टरमा, ट्र्याक्टरको पनि डालीमा बसेर जाँदैछु होइन। गाडी नै आएको थिएन, अनि आज चाहिँ म दाइहरूको ट्र्याक्टरमा बसेर जाँदैछु होक्सेसम्म भनेर चाहिँ हिँडेको। म त आधी बाटोमा आएर त देउरालीसम्म आउनुभयो दाइहरू। अनि म चाहिँ फेरि हिँड्दै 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 जाँदैछु। हातमा मेरो बोझो बोझो पनि छ। अब हाम्रो दिदीको कुरा सुनौँ।
त्यो कथाले हामीलाई, हाम्रा साना पुस्ताहरूलाई प्रेरणा दिन्छ। तपाईँहरूलाई एउटा बुकको रूपमा, लाइब्रेरीको रूपमा हाम्रो के अरे सरकारले त्यो किसिमको वातावरण दिनुपर्छ भन्ने म वचन राख्दछु। म यस विषयमा तपाईँहरूले जानेका कुराहरूलाई एउटा छलफल गर्ने, अन्तर्क्रिया गर्ने एउटा यो ज्येष्ठ नागरिक थलोहरू हुनुपर्छ। एउटा विश्वविद्यालय, व्यावहारिक विश्वविद्यालयको रूपमा चाहिँ यो अगाडि सारिनुपर्छ यो देशले भन्ने कुरा बाचा गर्दै म धेरै कुरा गर्न चाहदिनँ। यति भने पुग्छ। तपाईँहरूले यसलाई नै सम्झिनु होला कि मैले के सोचिरहेको छु त हजुरहरू। म जेएनजीको ऊर्जा, युवाको ऊर्जालाई शक्तिमा परिणत गर्नु, युवाहरूलाई प्रेरणा दिने स्टोरी तपाईँहरू, युवाहरूलाई प्रेरणा दिने किताब तपाईँहरू भन्ने कुरा राख्दै म आज बिदा हुन चाहन्छु। यहाँहरूलाई फेरि पनि।
तपाईँहरूलाई इन्दिरा राणा मगरको कुरा कस्तो लाग्यो? राम्रो लागेमा तपाईँले पनि यसपालि घन्टीमा भोट हाल्न चाहिँ नबिर्सिनुहोला साथीहरू। फागुन 21 घन्टीमा है त। अनि साथैमा म चाहिँ फेरि होक्सेमा काम सकेर हार्मोनियम बुधबारे पुऱ्याएर म चाहिँ घर जाँदैछु। आजको भ्लग तपाईँहरूलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आउँदो भ्लगमा मिल्नेछौँ। राधे राधे।